केपी ओली, शेरबहादुर देउवा अनि यो ऊर्जा मन्त्रीलाई के हतार परेको थियो, को मर्नु आँटेको थियो कि के भएको थियो? अब अवकाश पाउन केही समय मात्रै त बाँकी थियो। कुलमान घिसिङले ठाउँ छोड्ने नै वाला थिए। यो केही महिनाको समयभित्र के वित्यास परेको थियो त्यति छिटो कुलमान घिसिङलाई हटाइहाल्नु पर्ने? थाइल्यान्ड जाने समाचार आइरहेछ केपी ओलीको, अब उतै मसाज ससाज गराएर तन्दुरुस्त भइबस्ने, उतै बसे हुन्छ, यता चाहिएको छैन। केपी ओली कसैलाई मन पर्दैन, हामीलाई मन पर्दैन। हामीलाई मन परेको कुलमान घिसिङ हो। कुलमान घिसिङ हामीलाई भइराख्नु पर्यो, रहिराख्नु पर्यो। हामीलाई मन नपर्ने तिमीहरू केपी ओली, शेरबहादुर देउवा, यो गगन थापा के गोहीको आँसु चुहाइरहेको, तिमीहरूका भाउजू आरजू राणा, यो सबैजनाले चाहिँ कुलमान घिसिङलाई हटाउनका लागि भित्रैदेखि चलखेल गरिरहने, भित्रभित्रै जाल बुनिरहने, भित्र एउटा सहमति गर्ने र बाहिर आइसकेपछि के गरेको यस्तो सरकारले यस्तो गर्नु हुँदैन थियो, मान्छे भइरहेको थियो भनेर गहीको आँसु चुहाउने। लाज लाग्दैन? लाज बिनाको लबस्तराहरू, तिमीहरूलाई यति पाप लाग्छ नि, तिमीहरूलाई यो देशको माटोले, यो देशको जनताले यति सराप्नेछ, तिमीहरूको तीन पुस्तालाई कहिले पनि माया गर्ने छैन। तिमीहरूलाई त कालो पिण्ड चढाउनु पर्छ। तिमीहरू त मरिसकेपछि पनि मृत आत्मालाई पनि चिरशान्तिको कामना गर्दैन होला, गाली नै मात्र दिन्छ होला। त्यति फ्रस्ट्रेट छौँ, हामीलाई चित्त दुखेको छ। जब